नमस्कार। रासोपा सभापति रवि लामिछानेले आफूहरूको दबावका कारण सरकार भ्रष्टाचारका फाइल खोल्न बाध्य भएको जिकिर गरेका छन्। रविलाई कतिपयले गिज्याउँदै जवाफ फर्काएका छन्, अँ होला पत्याइयो, काम गर्ने कालु मकै खाने भालु। रविको दाबी छ, भ्रष्टाचारको फाइल नखोल्ने हो भने आगाउँ 2084 सालको चुनावमा हविगत हुने देखेपछि सरकार र ठूला अन्य दलहरू पनि भ्रष्टाचार विरोधी अभियानमा लागेका हुन्। तर जोडिहालौँ कि काङ्ग्रेस त उल्टै भ्रष्टाचारको संरक्षण गर्ने दल बनेर झनै उभारिएर आयो। काङ्ग्रेसले त रासोपालाई पटक्कै टेरेन। सभापति देउवा बालकृष्ण खाँडलाई बचाउन जब्बर खडा भए। रासोपा इफेक्ट काङ्ग्रेसमा परेको देखिएन। जे होस्, रासोपाको उपस्थिति ठूला दलका लागि चुनौती बनेको थोर धेर साँचो हो। नयाँ र वैकल्पिकहरूको उभारपछि पुरानालाई सच्चिने वा सकिने दबाब बढेको छ। माओवादी पार्टीका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्ड पनि त्यो दबावबाट अछुतो छैनन्। तर कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि बाङ्गाको बाङ्गै भने जस्तो नसुध्रुने मतीका अगाडि त कसको के लाग्छ र। तर रासोपाको जस लिने पारा जो छ त्यो पनि अलि उत्ताउलो देखिन्छ। जनस्तरले महसुस गरेर मूल्याङ्कन गरेर स्याबास भन्ने स्थिति बने पो त राम्रो, त्यति भए पुगेको हाम्रा कारणले भन्दै अलिकति केही थोर बहुत सेक विसेक राम्रो भयो भने पनि जस हडप्ने लालसा बारम्बार रासोपा नेतृत्वमा देखिँदै आएको छ। सभापति रविको अर्को जिकिर छ, म लगायत हाम्रा पार्टीका अधिकांश नेताहरू सुविधा सम्पन्न जीवनयापन छाडेर हामी असिन पसिन धुलो मैलो हिलो माटो झरी हुरी केही नभनी हिरास दिनरात दौडिएका छौँ, खटिएका छौँ। व्यक्तिगत स्वार्थ र लाभको लागि यदि हुन्थ्यो भने त यत्रो आलोचना र गाली गलौज सहेर हामीले यति शास्ति गर्नै पर्थेन। तैपनि हामी प्रतिबद्ध भएर कम्मर कसेर देशका लागि जनताका लागि लागेका छौँ, रवि लामिछानेको भनाइ। यो पनि अलि मपाइत्व सुनियो। मपाइत्व रासोपा नेतृत्व आफैले भन्ने भन्दा पनि जनतालाई त्यसको मूल्याङ्कन गर्न र महसुस गर्न छाडिदिएकै राम्रो। फेरि नेपाली जनताहरूलाई नेताहरूका त्याग तपस्याका फुर्तीहरूमा पत्यारै छैन, मजाक जस्तो मान्छन् जनताहरू। रविको भन्दा बढ्ता बढाइ चढाइ र आत्मरतिका साथ जेल नेल जनयुद्ध भूमिगत र प्रवास जीवनका आन्दोलनका गाथा सुनाउँदै त्यसकै आडमा देश र जनताबाट आजीवन असुल्नेहरू, ब्रह्मनाल नपुगेसम्म असुल्नेहरू, त्यस्ता दल र नेताहरूको बाहुल्यता छ यो देशमा। त्यसैले आफ्नै आत्मरतिको बखान लाउने दल र नेता आम जनताको नजरमा झुर लाग्छन्, ढोङ्गी जस्ता लाग्छन्। रासोपा सभापति रवि लामिछानेलाई यो यथार्थ थाहा नभएको त पक्कै होइन, तर आत्मरति मानवीय स्वभाव हो, त्यही प्रकटमा आयो। यसरी संक्षेपमा सुनिहालौँ।
भ्रष्टाचारको विरुद्ध बुलन्द आवाज उठाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी बजाउँदै अगाडि आयो। सम्भवतः त्यो आगमनले काहीँ न काहीँ सरकारलाई पुराना भ्रष्टाचारका फाइलहरू खोल्नमा प्रेरणा दिएकै हुनुपर्छ र लागेको हुनुपर्छ कि अहिले फाइल खोलिएन भने 84सम्म त के हो के हो भन्ने लागेकै हुनुपर्छ। त्यसकारणले यो सङ्केत देखिएकै छ। जुन किसिमको सुशासनको प्रतिबद्धता चाहिन्छ त्यसको छनक देख्न पाएको हुनाले हामी यसमा खुसी नै छौँ। हामीले यसमा दुःख मनाउ गर्नुपर्ने कुरा केही पनि छैन। सुविधाकै कुरा गर्नुहुन्छ भने साथी हो, म लगायत हाम्रो पार्टीमा रहेका कैयौँ नेताजीहरू अत्यन्त सुविधा सम्पन्न जीवन यापन गरिरहेकै साथीहरू हुनुहुन्छ। ती सबै सुविधालाई छोडेर हामी असिन पसिन धुलो मैलो हिलो माटो पानी झरी हुरी केही नभनी दिनरात दौडिएका छौँ। त्यो व्यक्तिगत स्वार्थका लागि र लाभका लागि भए यति धेरै गर्नुपर्ने नै थिएन। यत्रो धेरै आलोचना, यत्रो गाली गलौजका बीच पनि हामी प्रतिबद्ध भएर कम्मर कसेर निस्किएका छौँ।
नेपालको राजनीतिमा त्यो मरेको आश कसैले जगाएको छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टी हो र त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको श्रद्धेय नेता रवि लामिछाने हो।
दर्शकवृन्द, वक्तव्यमा दल र नेता को छ आफूलाई कमसल ठान्ने, सबै अब्बल मै हुँ भन्ने होडमै छन्। जनता वक्तव्यमा होइन कर्तव्यमा अब्बल दल र नेता खोजिरहेका छन्। रासोपाले पक्कै जनआकाङ्क्षा बुझेको छ र अझ बुझ्ने आम अपेक्षा छ। अब आजको प्रमुख प्रसङ्गमा अघि बढौँ।
अनेकन आपराधिक धन्दामा संलग्न रहेर पनि उपल्लो तहसम्म पहुँचका आडमा यसअघि प्रहरी अनुसन्धान र कारबाहीबाट उम्कँदै आएका दावा छिरिङ नामले चर्चित पात्र 100 किलो सुन प्रकरणमा पक्राउ परेपछि ठुलै खैला बैला अहिले मच्चिएको छ। ठमेलको भियाना होटलबाट दावा गिरफ्तार भएपछि खास गरी केही माओवादी नेताहरूमा बेचैनी बढ्न सक्ने लख काटिएको छ। त्यसका इसारा सङ्केतहरू मिल्न थालेका छन्। किनकि दावासँग रोल्पाकी माओवादी कार्यकर्ता अमला रोकाको विवाह भएको र त्यही साइनो मार्फत केही उपल्ला माओवादी नेताहरूसँग दावाको सघन साँठगाँठ रहँदै आएको देखिन्छ। अवैध सुनसँग जोडिएर माओवादी नेता कृष्णबहादुर महरा र उनका पुत्रको चर्चा त छँदै थियो, अब अन्य माओवादीका नेताहरू समेत स्वर्ण शङ्कामा परेका छन्। यति बेला भ्रष्टाचारका फाइल खोल्न र ठुलै नेता एवं भिआइपी सम्मलाई धमाधम गिरफ्तार गर्न उत्रिएको प्रचण्ड सरकार र मातहतको सुरक्षा एवं अनुसन्धान निकायले माओवादीकै नेता अनुसन्धानमा तानिने अवस्था आयो भने के गर्ला? यो शङ्का र प्रश्न अब झन सघन बनेको छ। भ्रष्टाचारमा मुछिएका काङ्ग्रेस र एमालेका एकाध नेता त पक्राउ परे, तर अब माओवादीका नेता पनि पक्राउ पर्लान् त भन्नेमा चासो गढेको छ। प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठलाई चुनौती दिँदै कतिपयले नियतमै शङ्का गरेका छन्। माओवादीका नेता नपरेर मात्रै तपाईहरू मच्चिनु भएको हो, अब थच्चिने त होला नि भन्दै आफ्नै पार्टीका नेता कार्यकर्तालाई अनुसन्धानमा तान्ने हिम्मत छ भन्दै सामाजिक सञ्जालमा व्यापक प्रश्न गरिएको छ। एकाएक प्रधानमन्त्री र गृहमन्त्रीमाथि प्रश्न र शङ्का बढ्नुको कारण त उही हो कि पक्राउ परेका दावा छिरिङ सहितको जब्बर चिनिया गिरोह नै माओवादी नेताहरूको आडमा नेपालमा अनेक अवैध धन्दा चलाउन सक्रिय रहेको आरोप मात्रै छैन, सोही माफिक तथ्य प्रमाणहरू पनि प्रहरीले जुटाएको छ। पक्राउ परेका दावाको पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन र उनका छोरा दिपेश पुन एवं परिवारसँग उठाबसका भिडियो र फोटो अहिले आइरहेका छन्। पक्राउ परेका दावासँग पूर्व उपराष्ट्रपति पुत्र दिपेश पुनको सङ्गत र खानपान अलि बाक्लै देखिन्छ। त्यसका तस्बिर भिडियो अहिले व्यापक छाइरहेको स्थिति छ सामाजिक सञ्जालमा। त्यो मात्रै होइन, माओवादीका प्रभावशाली नेता जोडी वर्षमान पुन र ओन्सरी घरतीसँग पनि दावाको हिमचिम र घर एवं कार्यालयसम्मै आउजाउ बाक्लो रहेछ। अनि रामबहादुर थापा बादलका छोरा प्रतीक जो अहिले फरार छन्, उनीसँग पनि दावाको गहिरो यारी दोस्तीका किस्साहरू अहिले सतहमा आइरहेका छन्। स्मरण गराउँ कि नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ पर्ने डरले बादल पुत्र प्रतीक थापा अहिले फरार छन्। कतिसम्म भने चिनिया धन्देवाज भनेर कहलिएका र प्रहरीले अनुसन्धानको राडारमा आफ्नो दायरामा समेत राखेका ती चिनिया नाइकीहरूले नै नेपाल प्रहरीका तात्कालीन प्रमुख आइजिपी सर्वेन्द्र खनालसँग कुम जोडेर तस्बिर खिचाउन भ्याएका रहेछन्। पछि के थाहा लाग्यो भने आइजिपी सर्वेन्द्र खनालसँग चिनिया कथित गिरोहको भेट गराउनेमा तात्कालीन उपराष्ट्रपति नन्दबहादुर पुनका पुत्र दिपेश पुन र गृहमन्त्री रामबहादुर थापा बादल पुत्र प्रतीक थापा थिए भेट गराउने आइजिपीसँग चिनिया नाइकीको। यहाँनिर नेता पुत्रहरूको हिमचिम सङ्गत र उनीहरूको संलग्नतालाई गहन हेक्कामा लिनु जरुरी छ। नेता पुत्रको किस्सा कहानी यो देशमा पछिल्लो समय भ्रष्टाचारसँग अलि सघन ढङ्गले जोडिएर आइरहेको छ। नामहरू अरू थुप्रै छन्। प्रहरी वर्दीमा प्रहरीकै मुख्यालयमा आइजिपी सर्वेन्द्र खनालसँग कुम जोडेर खिचाएको तस्बिर पठाएर लहेर हाम्रो पहुँच भन्दै गिरोहका नायकीहरूले प्रहरीकै अनुसन्धान अधिकारीहरूलाई धमास दिन्थे। आफ्ना विरुद्ध नलाग्न म्यासेज गरी गरी धम्क्याउँथे, पावर देखाउँथे। चिनिया गिरोह संलग्न अपराधबारे अनुसन्धानमा खटिएका प्रहरीका अधिकारीहरूलाई WeChat भन्ने चिनिया एप मार्फत सर्वेन्द्र खनालसँगको त्यो फोटो पठाएर तेरो बाउसँगको फोटो हेर भन्दै धम्क्याउने गर्थे गिरोहका नाइकीहरूले।
हाम्रा पछि लाग्ने, हामीमाथि अनुसन्धान गर्ने, पक्राउ गर्ने कोसिस नगरे हुन्छ भन्दै प्रहरीकै अधिकारीहरूलाई उनकै हाकिम सर्वेन्द्र खनालसँगको फोटो पठाउँदै धम्की दिइएको सार्वजनिक हुँदा समेत उनीहरूलाई ठेगान लगाउन प्रहरी अधिकारीहरू बिचरा सकेनन्, किनकि उपल्लो पहुँचको आडले प्रहरीका ती तल्ला अधिकारीहरूलाई नै रोकिदिएको थियो। अनलाइन जुवा, सट्टेबाजी अर्थात् म्याच फिक्सिङ, कल बाइपास, अश्लील भिडियोका आडमा अवैध असुली जस्ता अनेकन धन्दामा दावासहित चिनिया गिरोहको संलग्नता रहेको यसअघि नै प्रहरी अनुसन्धानबाट खुलिसकेको थियो। तर पनि प्रहरी निरीह बन्यो, दावा एन्ड ग्याङलाई पक्रिन प्रहरीले सकेन। अहिले बल्ल 100 किलो सुनको तस्करीमा समेत संलग्न रहेको अभियोगमा पक्राउ परेका दावा छिरिङले आफूलाई चिनिया मूलको हुँ भन्छन्। दावा आफूलाई चिनिया मूलको हुँ भन्छन्। तिब्बतमा जन्मेका रे, नागरिकता र पासपोर्ट छ बेल्जियमको, त्यसमाथि नेपालको पनि नागरिकता र पासपोर्ट उनले कृत्य गरेर हत्याएका थिए। उनले काभ्रेबाट 2074 साल पुस 20 गते निमा तामाङ नाम राखेर नागरिकता लिएका रहेछन्। नागरिकता प्रमाणीकरण गर्ने काभ्रेका तात्कालीन सिडिओ थिए शिवप्रसाद सिमखडा। काभ्रे नमबुद्ध 11 को ठेगाना राखेर दावाले निमा तामाङ नामधारी नेपाली नागरिकता कसरी पाएछन् भनेर पछि अनुसन्धान गर्दा जिल्ला प्रशासन कार्यालय काभ्रेको ढड्डा रेकर्डमा अरू सबै ठिकठाक नै छ, तर उनी दावाको कथित कृत्य विवरणको त्यो उल्लेख गरिएको पाना बीचको च्यातेर गायब पारिएको छ। तैपनि उनको नागरिकता जफत भएन, बरु उल्टै उनलाई नेपाली पासपोर्ट समेत दिइयो। उदेक लाग्ने कुरा के छ भने यस्ता चरम कैफियतग्रस्त विदेशी पात्रले नेपाली नागरिकता पाएको केही महिनामै नेपाली पासपोर्ट पनि पाउँछन्। कृत्य गरेर नागरिकता अनि त्यसपछि लगत्तै पासपोर्ट, अनि यता रेकर्ड छ प्रहरीको खोजी सूचीमा, शङ्का सूचीमा, जबकि उनीसँग बेल्जियमको अर्को पासपोर्ट छँदैछ अनि नेपाली पासपोर्ट फेरि अलिक कैफियत ढङ्गले शङ्कास्पद हिसाबले उनले प्राप्त गरेका छन्। त्यसमाथि अपराध कर्ममा संलग्न रहेको आरोपमा दावा यसअघि नै पक्राउ पर्ने सूचीमै थिए, तर माथिसम्मको पहुँचका कारण उनका अपराध कर्म पुष्टि हुने यथेष्ट आधार प्रमाण हुँदाहुँदै पनि प्रहरीले उनलाई पक्राउ गर्न आँटेन, पछि हट्यो प्रहरी। उल्टै नेपाली नागरिकता र पासपोर्ट लिएर दावाले आफ्नो धन्दा विस्तार गर्दै लगे। अब भन्नुहोस्, यस्ता आपराधिक पृष्ठभूमिका पात्रसँग तात्कालीन उपराष्ट्रपति नन्दबहादुर पुन, गृहमन्त्री रामबहादुर थापा बादल, अर्थमन्त्री वर्षमान पुन, सभामुख ओनसरी घरती र उनका सकल परिवारजन एवं आफन्तहरूको गहन हिमचिमको राज के होला? अब आम प्रश्न प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजीतर्फ झन गहन गरी सोधिएको छ कि आफ्नालाई बचाउनमा त लाग्नुहुन्न तपाईँहरू, अनुसन्धान नै प्रभावित पो हुने हो कि? प्रचण्ड र नारायण काजीलाई प्रश्न मात्रै उब्जिएको छैन, कतिपयले यसअघि पक्राउ गर्ने हिम्मत नगरिएका पात्रलाई पक्राउ गरेकोमा स्याबासी पनि दिइरहेका छन् र अपेक्षा गरेका छन् कि माओवादीकै उपल्ला नेता तानिएछन् भने पनि अघि बढ्नुहोला, खुट्टा नकमाउनुहोला। र प्रधानमन्त्री र गृहमन्त्री दुवैले पछिल्ला आफ्ना ताजा अभिव्यक्तिहरूमा पनि भ्रष्टाचारी जोसुकै होस् नछाड्ने अठोट दोहोऱ्याइरहेका छन्। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्डबीच बालुवाटारमा लगातार 2 दिन भेटवार्ता भएको छ। आज सोमबार पनि ओली बालुवाटार पुगेका थिए। जसरी नक्कली भुटानी शरणार्थी प्रकरणको उत्कर्ष चलिरहेका बेला ओली, प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच बालुवाटारमा भेटवार्ता भएको थियो र कतै आपसी मिलोमतोका लागि शीर्ष नेताको भेट रचिएको त होइन भन्ने शङ्का जसरी गरिएको थियो, त्यसै गरी ओली प्रचण्डको पछिल्ला भेटहरू उप पनि शङ्का यथावत छ। त्योभन्दा पहिले ललिता निवास जग्गा हिनामिनाको अनुसन्धान र धरपकड उत्कर्षमा रहँदै गर्दा शीर्ष 3 नेताबीच बालुवाटारमा भेटवार्ता भएको थियो र धेरैले त्यसपछि जग्गा हिनामिना प्रकरणको अनुसन्धान र कारवाहीमा मन्दी आएको लख काटेका थिए। अहिलेको सुन तस्करी उप भरोसायोग्य छानबिन र कारवाही नहुने हो भने शीर्ष दल र नेताहरूबीच साँठगाँठको दुर्गन्ध झनै गाढा फैलिने पक्का छ। प्रधानमन्त्री र गृहमन्त्रीले पाउँदै आएको कनिकुथी अहिलेको जस पनि घनघोर अपजसमा बदलिन बेर लाग्ने छैन। त्यसैले पनि प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठले अनुसन्धानका लागि आकर्षित माओवादी नेता कार्यकर्तालाई नियन्त्रण र बयानका लागि अनुसन्धान निकायलाई निसङ्कोच अघि बढ्न निर्देशन र हौसला दिनु अनिवार्य छ। अलमल मात्रै पनि थप शङ्काको कारण बन्नेछ प्रधानमन्त्री र गृहमन्त्रीको लागि। दर्शकवृन्द, महत्त्वपूर्ण प्रसङ्गहरू छन्, थप चर्चासहित आउनेछु विश्रामपछि। विश्रामपछि स्वागत छ। 100 किलो सुन प्रकरणकै चर्चा अझै बाँकी छ। दावा छिरिङ पक्राउ परेको ठमेल स्थित भियाना नामको होटलमा चिनिया आपराधिक गिरोहले अवैध धन्दा सञ्चालन गर्दै आएको शङ्कामा एक वर्ष अघि 2079 साल साउन 11 गते प्रहरीले छापा मारेको थियो। त्यस क्रममा 26वटा ल्यापटप र 472वटा मोबाइल, झन्डै 2 लाख मूल्य बराबरको सिम कार्डसहित 4 जना चिनिया नागरिक त्यो भियना होटलबाट पक्राउ परेका थिए। भियना होटलकी सञ्चालिका उनै रोल्पाकी अमला रोका यहाँनिर उल्लेखनीय पात्र छन्, जसको उनै कथित चिनिया गिरोहका नाइके दावासँग विवाह भएको थियो र उनकै पारिवारिक नाता साइनोमा जोडिएर नन्दबहादुर पुन, रामबहादुर थापा बादल, वर्षमान पुन, ओन्सरी घरतीसँग चिनियाहरूको रजगज चल्दै आएको थियो। माओवादी कार्यकर्ता अमला हाल रोल्पा काठमाडौँ सम्पर्क मञ्चकी उपाध्यक्ष छन्। उनै अमलाका माध्यमबाट माओवादी नेताका घरदेखि उनका कार्यालयसम्मै चिनिया टोलीको सहज पहुँच बन्यो। त्यही पहुँचकै कारण प्रहरीले छापा मारेर प्राप्त गरेको जुटाएको सबुत प्रमाण हुँदाहुँदै पनि यसअघि उनीहरूलाई पक्राउ गर्न सकेन प्रहरीले। अवैध धन्दा चलाइएको होटलकी मालिक अमला र उनका साझेदारहरू सहजै उम्किए, जबकि प्रहरीले अमलालाई समेत पक्राउ गर्ने तारतम्य मिलाइसकेको दावी गरिएको थियो। तात्कालीन जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश मैनालीले अमलालाई समेत पक्राउ गरेर मुद्दा अघि बढाउनका लागि अभियोगको फाइल जुटिसकेको बताएका थिए। तर उपल्लो पहुँचका अगाडि प्रहरीको जोर चलेन। अहिले त्यही ठमेलको भियना होटलबाट दावा सुन तस्करी अभियोगमा पक्राउ परेका छन्। यो होटलसहित चिनिया गिरोहले काठमाडौँमा यस्ता अखडाहरूबाट धन्दाहरू चलाउने गरेका थिए। ती अखडाहरू अहिले प्रहरीले खोज्ने र त्यहाँ अनुसन्धान लम्ब्याउने प्रयास गरिरहेको छ। र जो दावा छिरिङको आज हामी बेसी चर्चा गरिरहेका छौँ, उनकी पत्नी अमला यति बेला माओवादीका निकै नै उपल्ला नेताहरूको दैलो चाहेर आफ्ना पति दावाको बचाउका लागि हारगुहारमा लागेको खबर पनि अहिले आइरहेका छन्। नेता कहाँ जान अन्जानका जो कोही मान्छेहरू पनि आउँछन्, भेट्छन्, तस्बिर खिच्छन्। झन् गृह जिल्ला र पारिवारिक नाता साइनोका मान्छेले नभेट्ने भन्ने त कुरै हुँदैन। त्यसैले नेतासँग तस्बिर खिचाएकै आधारमा धारणा बनाइहाल्नु हल्का हुन्छ। यही तर्क सहित वर्षमान पुनले आफ्नो बदनाम गरिएकोमा आपत्ति जनाएका छन्। तर नन्दबहादुर पुन र रामबहादुर थापा बादलको प्रतिक्रिया आएको छैन। बादलको त यसअगाडि छोरा फरार भएका उनका पारिवारिक संलग्नताका विषयमा भयानक न्युजहरू आउँदा पनि उनी मौनता साधेर चुप्पी साधेर बसिरहेका छन्। बादलको के कुरा गराइ भयो र टन्न वर्षमान पुनले माफीसम्म माग्ने तहको तत्काल प्रतिक्रिया आफ्नो जवाफदेहिता चाहिँ पेश गरेका छन्। वर्षमान पुनलाई यहाँ सुनौँ।
जहाँसम्म मलाई मुछियो भन्ने छ, म पनि यो आश्चर्यमा परेको छु। मेरो कहीँ संलग्नता छैन, कसैले संलग्नता छ भनेर लेखा पनि छैन। तर सबै सामाजिक सञ्जाल हेऱ्यो, मिडिया हेऱ्यो, कसैले आरोप गर्न सक्दैन, जोडिएको कहीँ छ भन्न सक्दैन। तर फेरि विगत 8 वर्ष, गत 8 वर्ष पहिलेको फोटो, पारिवारिक खालको फोटोलाई राखेर हो जस्तो, अहिले सँगै खाएको जस्तो जो देखाएको छ, मेरो त्यसमा आपत्ति पनि छ, सार्वजनिक रूपले पनि बोलेको छु। र म आम जनसमुदायसँग शुभचिन्तकहरूमा पक्का पनि भावनात्मक चोट पुगेको छ। नेताहरू पनि यसरी चाहिँ बेठिक मान्छेसँग सङ्गत गर्दा रहेछन् भन्ने कुरा म माफी चाहन्छु। र आगामी दिनमा हामी कोही पनि नेतृत्व, अब खुला समाज छ, मिडिया छ, सबै छ, यो राम्रो छ सुसूचित हुन। र आगामी दिनमा चाहिँ हामी अलिकति सार्वजनिक जीवनमा त हामी सक्दैनौँ, तर प्राइभेट जीवनहरूमा कमसेकम कस्ता मान्छेसँग गर्ने, कस्ता मान्छेसँग नगर्ने भन्ने कुरो एउटा राम्रो शिक्षा दिएको छ। त्यो कुरोमा कुन निकायले छानबिन गर्ने हो, राज्यको कुन निकायले मेरो माथि छानबिन गरोस्, म त्यो छानबिनको लागि तयार छु। र के सजाय भोग्ने, म दोषी ठहरेँ भने म त्यसको लागि तयार छु। त्यसैले त्यो कुनै राजनीतिक चरित्र हत्या गर्ने, व्यक्तिगत चरित्र हत्या गर्ने भन्दा पनि तथ्यमा पुगेर राज्यको कुनै निकाय, यदि अहिलेका हाम्रो अपराध अनुसन्धान गर्ने निकायहरूप्रति विश्वास छ त्यसैले गरोस्, होइन संसदीय खालको कुनै समिति योभन्दा प्रभावकारी हुन्छ त्यो गठन हो, म त्यहाँ उभिन तयार, होइन त्योभन्दा अझ विश्वासिलो न्यायिक समिति, न्यायिक आयोग कुनै बन्छ भने त्यसको लागि पनि म तयार छु र त्यसरी छानबिन होस्। यसरी चाहिँ हो जस्तो गरेर चरित्र हत्या गर्ने जस्तो, भ्रम दिने जस्तो कसैबाट नहोस्, म चाहिँ सबैसँग अनुरोध पनि गर्न चाहन्छु।
दर्शकवृन्द, आफ्नो दलका नेताको घुस प्रकरणमा अडियोसहित प्रमाणहरू सोझिँदा समेत बचाउमा उत्रिनेहरू तस्बिरकै आधारमा अपराधी घोषित गर्न हतारमा छन्, उद्धत छन्। यही हो अपराधको राजनीतिकरण भनेको। आफ्नाले गरे रसलीला, अर्काले गरे क्यारेक्टर ढिला। नेपालमा पछिल्लो समय अपराधको राजनीतिकरण डरलाग्दो गरी झाँगिएको छ। दलीय दृष्टिले जुनसुकै अपराधलाई पनि हेर्ने र त्यही अनुसारको धारणा बनाउने एउटा चलन जस्तो बनेको छ, जुन निकै दुर्भाग्यपूर्ण छ। यो क्रम रोकिन जरुरी छ। फेरि पनि कुरा के हो भने नतिजा दिए भ्रष्टाचारका जति पनि प्रकरणहरू अहिले सतहमा छन्, चर्चामा छन्, फाइल खोलिएका छन्, त्यसमा अनुसन्धान धरपकडहरू चलिरहेको छ, त्यसमा शङ्का नरहने गरी नतिजा दिइयो भने, जरासम्म पुग्यो भने सबै शङ्का आरोपहरू दूर हुनेछन्, चिन्ता लिनै पर्दैन। प्रधानमन्त्री प्रचण्डले, गृहमन्त्री नारायण काजी श्रेष्ठले, माओवादी नेताहरू वर्षमान पुन लगायतले चिन्ता लिनु पर्दैन। नतिजा आयो भने, यदि नतिजा आएन र घटनाहरूलाई सामसुम भयो, त्यस्तो गरिएको जनताले शङ्का पाए, भेउ पाए भने आरोप र शङ्का झनै घना हुनेछ, खैरत रहनेवाला छैन। त्यसैले नतिजा दिएर जवाफ दिनुको विकल्प छैन। आरोपहरू शङ्काहरू त आइ नै रहन्छन्। नतिजा दिनका लागि फेरि आधार प्रमाणहरूले पनि पर्याप्त मैदान तयार पारिसकेको स्थिति छ। 18 जना त पक्राउ परिसकेका छन् यो प्रकरणमा। भरियादेखि गोदामका मालिकदेखि सुन गाल्ने मेसिनका मतियारसम्म एउटा तहगत हिसाबले मान्छेहरू पक्राउ परिसकेका छन्। इच्छा शक्ति हुने हो, नियत सफा हुने हो, दरो चाहिँ ढङ्गले लाग्ने हो भने नतिजा दिनमा अलमल छैन। सुनकाण्डमा पनि ललिता निवासमा बकाइदा 3-4 वटा तहगत अनुसन्धानका प्रतिवेदनहरू छन्, त्यहाँ किटान गरिएका छन्, त्यसमा समस्या छैन। नक्कली भुटानी शरणार्थीमा पनि प्रशस्त आधार प्रमाणहरू छन्, तर इच्छा शक्तिको यहाँ खाँचो देखिएको छ र क्रमागत हिसाबले प्रगतिहरू पनि आइरहेको सन्दर्भमा अझै पनि अपेक्षा गरौँ, आशा गरौँ कि यसमा सही नियतबाटै कामहरू भइरहेको अपेक्षा चाहिँ अझै पनि गरौँ। नेपालमा अपराधको राजनीतिकरण र अपराधीहरूको संरक्षणको हद बयान गर्ने एउटा घटना अब यहाँ उल्लेखनीय छ दर्शकवृन्द। त्यो के हो भने नेपालमा चिनियाहरूको अवैध धन्दाबारे पत्तो पाएर चीनले समेत खतरा ठम्म्याएर चीनबाटै विशेष सुरक्षा टोली काठमाडौँ आयो र उनीहरूकै आग्रहमा नेपाल प्रहरीसँग मिलेर एउटा अपरेसन चल्यो। चिनिया गिरोहहरूलाई पक्रने, उनीहरूको यहाँ धन्दा जुन चलेको छ त्यसमा धावा बोल्ने चिनिया सुरक्षाकर्मी र नेपाली सुरक्षाकर्मीहरूको संयुक्त एउटा अपरेसन तय गरियो। तर नेपालतर्फबाटै चिनिया आपराधिक गिरोहलाई उम्काउने गतिविधि र भूमिका रचियो नेपालबाटै। त्यहाँभन्दा दुर्भाग्य के हुन्छ? चीनको मिनिस्ट्री अफ पब्लिक सेक्युरिटीका निर्देशक वाङ हुओ नेतृत्वको त्यो चीन नेपाल संयुक्त अपरेसनबाट अपराध धन्दामा संलग्न 1000भन्दा बढी चिनिया नागरिकहरू पक्राउ पर्ने पक्का तयारी र सूचना थियो, तर जम्मा 122 जना मात्रै पक्राउ परे।
बेलैमा उनीहरूलाई सूचना चुहाइयो, भाग्ने मौका दिइयो। कतिसम्म भने प्रहरीको तात्कालीन नेतृत्वमा रहेका शर्मेन्द्र खनाल नै अपरेसन सफल पार्न उत्साहित भएनन् भनेर मिडियाहरूले कभरेज गरेका थिए। बरु चिनिया गिरोहका नाइकीहरूसँग खनालले वर्दीमै प्रहरी मुख्यालयमा खिचाएको तस्बिर चर्चामा आयो, तर उनी त्यो अपरेसनमा त्यति धेरै सहयोगी बनेनन् भनेर मिडिया कभरेजहरू आयो। माओवादीका नेताहरू समेत चिनिया गिरोहलाई उम्काउन हरकतमा आएका प्रहरी अनुभव छ। चिनिया अपरेसन टोली निराश बनेर फर्कियो। अचम्मको माने पक्कै यो देशलाई, जहाँ आफ्नै देशबाट सुरक्षा टोली आएको छ र खतरा औल्याएको छ, अपराध चलिरहेको औल्याएको छ, कति संलग्न छन् त्यो पनि बताएको छ, अखडाहरूको समेत उनीहरूले पत्तो पाएर एउटा तयारीपूर्वक आउँदा समेत यहाँको प्रहरी र राजनीतिक नेतृत्व त्यही गिरोहको संरक्षक बनेको छ। भनेपछि यो देशमा स्थिति के चलिरहेको छ भन्ने बयान यो घटनाले बताउँछ। दर्शक, यहाँनिर नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीको सान्दर्भिक टिप्पणी संक्षेपमा सुनौ।
किन समिति बनाउन चाहन्न भने त्यहाँ मन्त्रीहरू भोलि तानिन सक्छन्, ठुला ठुला हाई प्रोफाइलका कर्मचारी तानिन सक्छन्, नेताहरू तानिन सक्छन्। त्यही कारणले गर्दा उच्च स्तरीय छानबिन समिति नबनाऊ भन्ने पक्षमा छ सरकार। हामी त्यो कुरा मान्न तयार छैनौँ। नेपाललाई तस्करको अखाडा बनाउने कुरा हामीलाई स्वीकार्य छैन। अन्तर्राष्ट्रिय समुदायमा नेपाल बदनाम भएको छ, तस्करीको हब बन्दैछ, यो कुरा रोक्नुपर्नेछ। हामी यो गर्छौँ।
दबाब दिन संसद बाहेक अर्को बाटो देख्दैन प्रतिपक्षले।
संसदभित्र त संसदीय भूमिका नै सबैभन्दा महत्त्वपूर्ण र सही बाटो हो नि त, यही बाटोबाट जानुपर्छ नि। अहिले बाटोमा टायर बाल्दै दबाब दिनु त उपयुक्त भएन। त्यस कारणले हामी सदनभित्रै हामीले यो कुरा उठाइरहेको छौँ।
दर्शक, अब अन्त्यमा यही 100 किलो सुन प्रकरणपछि बहस र चासोमा रहेको अलिकति भिआइपीहरूको भ्रमण चलिरहेको त्रिभुवन विमानस्थलमा त्यहाँको व्यवस्थापन र सुरक्षा जाँचको के छ स्थिति, पक्कै बेहाल छ। त्यही स्थिति दर्शाउने विवरणहरू समेटेर सहकर्मी टिभी जर्नलिस्ट सुजन चालिसेले तयार पारेको यो रिपोर्ट दर्शकहरू माझ छाड्दै म बिदा हुन्छु। नमस्कार।
गत साउन 20 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट कैफियत देखिए पनि भन्सार जाँचपास भएर बाहिरिएको 100 किलो सुन सिनामङ्गलबाट बरामद भयो। विमानस्थलको अध्यागमन सुरक्षाको पहिलो र मुख्य जिम्मेवार घेरा विमानस्थल भन्सार कार्यालय, त्यसपछिको सुरक्षा घेरा नेपाल प्रहरीको समेत नजरबाट फुत्किएको सुन राजस्व अनुसन्धान विभागले सिनामङ्गलबाट समात्यो। यति ठूलो परिमाणमा सुन भित्रिँदा विमानस्थलमा तैनात सबै सुरक्षा निकायले यसको जिम्मेवारी लिनुको विकल्प छैन। तर विमानस्थलको सुरक्षा संरचना नियाल्दा अर्थ मन्त्रालय मातहत रहेको भन्सार कार्यालय मुख्य दोषी देखिन्छ। अर्थ मातहत रहने भन्सार विभाग र गृह मातहतको प्रहरी बीच विमानस्थलमै तालमेलको अभाव छ। भन्सार विभागले अन्तर्राष्ट्रिय अभ्यास भन्दै विमानस्थल भन्सारमा प्रहरीलाई सामेल नै गराउँदैन, जसका कारण आगमन कक्षको भन्सार जाँचपासमा एउटा मात्र निकायको संलग्नता रहन्छ, त्यो हो विमानस्थल भन्सार कार्यालय।
सुरक्षा निकायहरूको अनुपस्थिति अथवा सुरक्षा निकाय छँदै छैन भन्ने कुरा चाहिँ होइन, तर भन्सारको जुन एउटा कार्यक्षेत्र छ त्यो कार्यक्षेत्रभित्रको काम गर्दाखेरि चाहिँ भन्सार प्रशासन मात्रै उपस्थित भएको चाहिँ स्थिति हो र त्यहाँ उसले गरेको कामको निगरानी गर्नलाई अन्य निकायहरू पनि विभिन्न निकायहरू चाहिँ त्यहाँ रहेको यहाँहरूले देख्न सक्नु।
विमानस्थल भन्सारका निमित्त प्रमुख नारद गौतमले बताए अनुसार भन्सार जाँचको क्रममा एक्सरेमा फलामको कालो डल्लो देखिएपछि भन्सार कर्मचारीहरूले मोटर पार्ट्स भनेर भित्रिएको सामग्रीको पोका खोलेर समेत हेरेका थिए, तर सुन जस्तो नलागेपछि त्यो सामान बाहिरिएको थियो। यदि त्यहाँ भन्सार बाहेक अन्य कुनै निकाय पनि हुँदो हो त दोहोरो परीक्षणबाट शङ्कास्पद वस्तु पास हुने थिएन। विमानस्थलबाट सुरक्षा निकाय चुकेका यसअघिका प्रकरणहरूमा पनि विमानस्थल भन्सारमा प्रहरी उपस्थितिका बारेमा प्रश्न उठिरहेको छ।
प्रधानमन्त्रीज्यू पनि गृहमन्त्रीजी पनि प्रहरीको उपस्थिति हुनुपर्छ भनेर बोलिराख्नु भएको छ। रोक्यो केले त? अनि मलाई अचम्म लाग्ने कुरा यही भन्दा सरकार प्रमुख र सुरक्षाको माथवर व्यक्ति अर्थ मन्त्रीज्यू पनि तिनैजना चाहिँ नि प्रहरीको चाहिँ नि के अरे मौजुदगी त्यो एरियामा हुनुपर्छ भनेर बोलेकै अभिव्यक्ति आयो नि त। त रोक्यो केले? रोक्यो केले? उहाँले एक मिनटमै डिसिसन गरेर प्रहरीको चाहिँ नि पनि त्यहाँ एडजस्टमेन्ट चाहिँ गराउन उहाँले सक्नुहुन्न र?
हालकै प्रकरणमा यसअघि पनि विमानस्थलबाट 22 पटकभन्दा बढी सोही प्रकृतिको सामान भित्रिएको अनुसन्धानबाट खुलेको छ। यसअघि पनि पटक पटक अवैध सुन, लागु औषध आदि बरामद हुँदा भन्सार कार्यालयले रोक्न सकेन। यदि प्रहरीको उपस्थिति रहँदा सुरक्षा प्रक्रियामा बल पुग्छ भने भन्सार कार्यालयको टाउको दुखाइ किन? विमानस्थलमा सुरक्षा निकाय बीच नै समन्वय अभावका कारण अपराधले किन संरक्षण पाउने?